मध्य पहाडी राजमार्ग अन्तर्गत कुस्मा नगरपालिका वार्ड नम्बर 7 खरियामा गाडीले किच्दा एक युवाको मृत्यु भएको छ। मोदीबाट कुस्मातर्फ आउँदै गरेको ग 20 प 2305 नम्बरको मोटरसाइकलको पछिल्लो सिटबाट खसेको युवालाई ग 2 च 3601 नम्बरको गाडीले किच्दा त्यो युवाको मृत्यु भएको मृतकका आफन्तहरूले बताएका छन्। गाडीको ठक्करले गम्भीर घाइते भएका मोदी गाउँपालिका वार्ड नम्बर 5 स्थित बाजुङको न्याउलेका 17 वर्षीय अर्जुन कुँवरको उपचारको क्रममा गण्डकी क्षेत्रीय अस्पताल पोखरामा मृत्यु भएको हो। 19 वर्षीय निष्कर्ष कुँवरले चलाएको मोटरसाइकल खरियामा आइपुग्दा स्लिप खाएर पछाडि बसेका अर्जुन सडकमा खसेको र पछाडिबाट आएको गाडीले किचेको मृतकका आफन्तहरूले हामीलाई बताएका छन्। अर्जुनको निधन भएपछि प्रहरीले निष्कर्षलाई अहिले नियन्त्रणमा राखेको छ। निष्कर्षका आफन्तले भने मोटरसाइकलबाट खसेका कुँवरलाई ग 2 च 3601 नम्बरको गाडीले किचेर अर्जुनको मृत्यु भएको दावी गरिरहेका छन्। यो गाडी मोदी गाउँपालिका वार्ड नम्बर 6 तिलाहार निवासी इन्द्रमान खत्रीको हो। प्रहरी नियन्त्रणमा रहेका निष्कर्षले खत्रीकै गाडीले किचेको भन्दै किटानी जाहेरी दिएको निष्कर्ष कुँवरका बुवा कृष्ण कुँवरले हामीलाई जानकारी दिनुभएको छ। र यो सडक दुर्घटनामा भएको यो घटनाले अहिले पर्वत जिल्ला प्रहरीको अनुसन्धानको निष्पक्षता र विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। सडक दुर्घटनामा मृत्यु भएका मोदी गाउँपालिकाका यी युवाका आफन्तले प्रहरीले घटना तोडमोड गर्न खोजेको आरोप लगाएका छन्। उनीहरूले प्रहरीको अनुसन्धान शैलीप्रति शङ्का लागेको भन्दै जिल्ला प्रहरी कार्यालय घेराउ समेत गरेका छन्। मृतकका आफन्तहरूले कुँवरको मोटरसाइकलबाट खसेर नभई गाडीले किचेर मृत्यु भएको दावी गरेका छन्। उनीहरूले मृत्युको कारण यथार्थ रूपमा खुलाउन र दोषीलाई कारबाही गर्न माग गर्दै जिल्ला प्रहरी कार्यालय घेराउ गरेका छन्। खास गरी मृतकका आफन्तहरूले र पीडित पक्षले प्रहरीले राजनीतिक प्रभावमा परेर आरोपीलाई अनुसन्धानमा ल्याउन नखोजेको, उम्काउन खोजेको र यो विषयलाई प्रहरीले टार्न खोजेको पीडित पक्ष र मृतकका आफन्तहरूले गुनासो गरेका छन्। सम्बन्धित गाडी मोदी गाउँपालिका वार्ड नम्बर 6 तिलाहार निवासी इन्द्रमान खत्रीको हो। प्रहरीले जाहेरीकर्ता र ग 2 च 3601 गाडीका मालिक खत्रीसँग छलफल समेत गरेको छ। प्रहरीले दुवै पक्षसँग छलफल गरे पनि कुनै निष्कर्ष ननिस्केपछि पोस्टमार्टमको रिपोर्ट पनि पर्खिरहेको जनाएको छ। मृतकको गाडीले थिचेर घाँटी र ढाड भाँचिएको आफन्तहरूले दावी गरेका छन्। प्रहरीले मोटरसाइकल चालकलाई अहिले अनुसन्धानको लागि हिरासतमा लिएको छ र प्रहरीले तीव्र गतिमा रहेको मोटरसाइकल सडकको डिभाइडरमा ठोकिएर पछाडि बसेका अर्जुन कुँवरको हुत्तिएर सडकमा बजारिएपछि मृत्यु भएको जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी राजेन्द्र अधिकारीले घटनाको बारेमा गहिराईमा पुगेर अनुसन्धान गर्ने बताउँदै प्रहरीको विश्वसनीयतामाथि आशंका नगर्न आग्रह गर्नुभएको छ।
यो चाहिँ अनुसन्धान भइरहेको छ। अनुसन्धानमा हामीले मोटरसाइकल चालक गरेका छौँ। सोधपुछ क्रममा गाडी चालकलाई पनि ल्याएर चाहिँ सोधपुछ क्रममा अनुसन्धान अगाडि बढिरहेको छ। त्यस्तो सम्भव छैन, त्यो हुन पनि सक्दैन। हामी जहिले पनि नेपाल प्रहरी भनेको पीडितको पक्षमा हुन्छ। अब पीडितको पक्षमा हुन्छ भन्दैमा पीडितको माग जे छ त्यही स्वाभाविक भन्ने पनि मिल्दैन। पीडितले उसले न्याय पाउनु पर्यो, न्याय दिनको लागि उसको जे माग छ त्यही स्वीकार्य हुँदैन। तर चाहिँ गल्ती गर्ने मान्छे कारबाहीमा आउनु पर्यो, गल्ती नगर्ने मान्छेले चाहिँ अब उसले चाहिँ त्यस्तो कारबाही हुन भएन भन्ने किसिमले अनुसन्धान अगाडि बढ्छ। हाम्रो त एकदम तपाईँहरूलाई प्रष्ट रूपमा हामी पछाडि जानकारी गराउँछौँ।
मैले देखेको पाङ्रा मुनि भाइ गरेको अनि मैले गाडी नम्बर यो चलाख रहेछ मान्छे, नम्बर टिप्न गएको भाइ नम्बर त टिप्न पऱ्यो नि, नम्बर नटिप्दा टिप्दै नम्बर।